एउटा नेतृत्व, एउटा नेता हामीले मानेका छौँ र मान्छौँ। त्यसो हुँदाखेरि जुन समर्पण हो, त्याग र समर्पण हामीले देखिराखेका छौँ। कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट आन्दोलनमा यो टुट र फुट किन हुन्छ त, किन भएको छ त? यसको म यसका पाटा पक्षमा विश्लेषण गर्न, संश्लेषण गर्न म गइरहेको छैन। कमरेड पुष्पलाललाई मैले नभेटे पनि उहाँको जीवन सङ्गिनी साहना प्रधानसँग मैले केही सहकार्य गरेर उहाँका विषयमा केही ज्ञान लिन पाएकी थिएँ। त्यसकारण कम्युनिस्ट आन्दोलनमा लाग्ने जो नीति र विचारलाई आत्मसात गर्नेहरू आफ्नो जीवनमा पनि सफल भएको हामीले इतिहास देखेका छौँ। जस्तै कमरेड पुष्पलाल आफ्नो कम्युनिस्ट आन्दोलनको एउटा सङ्घर्षबाट, एउटा नीतिबाट, एउटा विचारबाट प्रेरित हुँदै उहाँले आफ्नो जीवन अब एउटा पुस्तालाई अथवा आगामी भविष्य, कम्युनिस्ट आन्दोलनको भविष्यलाई उहाँले एउटा दिशानिर्देश गर्नुभएको छ। त्यसो हुँदाखेरि अघि म त्यहाँ बस्दाखेरि कमरेड सूर्य ढकाल र म कानेखुसी गरिरहेका थियौँ र यहाँ संयोजक मधुसूदनजीले विषयको उठान गर्नुभयो र त्यो विषयमा वक्ताहरूले आफ्नो विचार पनि राख्नुभयो। त्यसो हुँदाखेरि मैले के भन्छु भने एउटा शक्ति हो, जुन शक्ति हामीमा हुन्छ, इच्छा शक्ति एउटा हुन्छ, समर्पणको शक्ति अर्को हुन्छ। हामीले मृत्युलाई जितेर नै हामीले के उपलब्धि प्राप्त गरेका थियौँ, हाम्रो आन्दोलनलाई एउटा उत्कर्षमा पुर्याएका थियौँ, एउटा परिवर्तनको एउटा व्यवस्था चाहिँ हामीले ल्याउन सकेका थियौँ। चाहे त्यो पञ्चायतकालको भूमिगत नेतृत्वहरूको त्याग समर्पण होस्, चाहे राणाकालीन अवस्थाको होस्, चाहे जनयुद्धको 10 वर्षको जनयुद्धको जित भनेकै समर्पण हो। जब हामी मृत्युलाई जित्छौँ, जब हामी आफ्ना लाभ भोग विलासलाई जित्छौँ, जब हामी जनताको सर्वहारा वर्गीय दृष्टिकोणबाट हामी अब लेस हुन्छौँ, तब हामी हाम्रो आन्दोलनहरूलाई हामीले सफलतामा टुङ्ग्याएका छौँ। यस विषयमा मैले धेरै व्याख्या गर्दिनँ। आत्मकेन्द्रित व्यक्तिवाद जुन आफूमा रह्यो, अरूलाई त औँला देखाउन सजिलो हुन्छ, आफैमा त्यो कम्युनिस्ट आचरण र कम्युनिस्ट जीवनशैलीलाई हामीले जनताको बिचमा लैजान गाह्रै हुने हुँदो रहेछ। त्यसो हुँदाखेरि यो विषयहरूमा पनि गहन छलफल र विचारको आवश्यकता छ भन्ने मलाई लाग्छ। र अर्को कुरो, जब जब एउटा वामपन्थी आन्दोलनको आन्दोलित एउटा शक्ति, विचारद्वारा लेसित एउटा शक्ति हुन्छ, त्यो शक्तिलाई कसैले पनि हराउन सक्दैन। हाम्रो कम्युनिस्ट आन्दोलनका इतिहासलाई हेर्छौँ, एउटा केन्द्रीकृत शक्ति, एउटा त्याग समर्पण भाव र सङ्कल्पित शक्तिलाई कसैले पनि हराउन सक्दैन। हाम्रो नेपाली आन्दोलनका इतिहासमा पनि हामीले देखेका छौँ। त्यसो हुँदाखेरि आज यो नागरिक सरोकार मञ्चले पार्टीका नेतृत्वहरूलाई पनि तिम्रा विचार राख, तिम्रो नीति के हो, आगामी आन्दोलनको भविष्य के हो, यो विषयमा गहन विचार विमर्श गर्नु पर्यो, छलफल गर्नु पर्यो। त्यसकारण मात्रै एउटा निष्कर्षमा जान सक्छौँ। अहिले देशमा एउटा चुनौतीपूर्ण अवस्था सिर्जना भएको छ, राष्ट्रियताप्रति एउटा गम्भीर शोचनीय विषय बन्न पुगेको छ। त्यसो हुँदाखेरि हामी सबै एकजुट भएर जानुको विकल्प छैन। अहिलेको आवश्यकता भनेको कम्युनिस्टहरू, वामपन्थीहरू एकताबद्ध भएर जाने। जनताको मनोविज्ञान पनि त्यही छ। जनताले पनि हिजो हो, हामी अघि पूर्ववक्ता कमरेडले उठाउनु भयो, धन्नै दुई तिहाईको चाहिँ बहुमतको कम्युनिस्ट पार्टी हुँदाखेरि हामी किन टुट्यौँ फुट्यौँ? तर बाँके जिल्लामा फेरि त्यस्तो कहीँ अप्ठ्यारो, अविचलित अथवा विचारमा व्यक्तिमा कहीँ टक्राव, कहीँ केही नभएर अब माथिबाट निर्णय भयो, सकियो। अघि हामीले कानेखुसी पनि गरेका थियौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने कम्युनिस्टहरू वामपन्थी आन्दोलनको अहिलेको आवश्यकता के हो भने हिजोका त्याग तपस्या बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्नु र फेरि वामपन्थीहरू एकजुट भएर अगाडि बढ्नु।